हेलो एभ्रिवान, आज हामीले क्विक सर्टको अल्गोरिदम प्लस टेक्निकको बारेमा डिटेलमा डिस्कस गर्दैछौँ है त, जसमा हामीले अल्गोरिदम हेर्नेछौँ र एउटा एरेलाई हामीले क्विक सर्टको थ्रुबाट, यही अल्गोरिदमको थ्रुबाट हामीले कसरी सर्ट गर्ने भन्ने कुरामा डिटेलमा डिस्कस गर्दैछौँ। सो तपाईँले यदि अरू सर्टिङ टेक्निकहरूको बारेमा जान्नु मन छ भने, भिडियो हेर्नु मन छ भने तपाईँले डिस्क्रिप्सनमा चेक पनि गर्न सक्नुहुन्छ भने प्लेलिस्टमा गएर चेक पनि गर्न सक्नुहुन्छ है त। जसमा अल्गोरिदममा हामीले स्टेप वानमा स्टार्ट गर्छौँ। स्टेप टूमा चाहिँ हामीले के गर्छौँ, लेफ्ट र राइट पोइन्टर चाहिँ सेट गर्छौँ। लेफ्ट र राइट पोइन्टर चाहिँ हामीले इनिसियल्ली कहाँ सेट गर्छौँ भने कुनै पनि एरेमा हामीले जुन लेफ्ट मोस्ट इलिमेन्टमा चाहिँ हामीले के गर्छौँ, लेफ्ट पोइन्टर सेट गर्छौँ भने राइट मोस्ट इलिमेन्टमा चाहिँ हामीले राइट पोइन्टर सेट गर्छौँ इनिसियल्ली है त। त्यसपछि हामीले पाइभोट चुज गर्छौँ। सो कुनै पनि एरेलाई सर्ट गर्दाखेरि चाहिँ हामीले इजी हुन्छ कि हामीले फर्स्ट इलिमेन्ट जुन छ इन्डेक्स नम्बर जेरोमा भएको इलिमेन्टलाई नै पाइभोट इलिमेन्ट चुज गरेर गर्छौँ। सो त्यो गर्दाखेरि चाहिँ अलिकति इजी हुनेवाला छ है त। जसमा हामीले सुरुमा सेट गऱ्यौँ। सेट गरिसकेपछि वाइल यदि हाम्रो जुन लेफ्ट पोइन्टरमा भएको इलिमेन्ट, हाम्रो लेफ्ट पोइन्टर इलिमेन्ट यदि लेस देन यदि पिभोट इलिमेन्ट भइदियो भने हामीले के गर्छौँ, लेफ्ट पोइन्टरलाई चाहिँ एकले अगाडि बढाउँछौँ। That is left pointer यदि इन्डेक्स नम्बर जेरोमा छ भने हामीले लेफ्ट पोइन्टरलाई कहाँ मुभ गर्छौँ, इन्डेक्स नम्बर वानमा मुभ गर्छौँ है त। यदि हाम्रो राइट पोइन्टरको इलिमेन्ट यदि ग्रेटर देन पिभोट इलिमेन्ट भइदियो भने चाहिँ के गर्छौँ हामीले, जुन हाम्रो राइट पोइन्टर छ राइट पोइन्टरलाई चाहिँ हामीले एकले घटाइन्छौँ। त्यसपछि हामीले यदि यो स्टेप थ्री र फोर दुइटै फल्स भइदियो भने द्याट यदि हाम्रो वाइल लुपको कन्डिसनमा परेन भने हाम्रो के हुन्छ, स्टेप थ्रीबाट हाम्रो स्टेप फोरमा जम्प हुन्छ। That is यदि यो कन्डिसन चाहिँ फल्स भयो भने हाम्रो स्टेप थ्रीबाट स्टेप फोरमा जम्प हुन्छ। यदि स्टेप फोर पनि के भयो, फल्स भयो भने हाम्रो के हुन्छ, स्टेप फाइभमा जम्प हुन्छ है त। स्टेप फाइभमा that is step three र फोर दुइटै फल्स भयो भने that is match भएन भने चाहिँ हाम्रो के हुन्छ, स्वाइप हुन्छ। स्वाइप के गर्छौँ हामीले, जुन लेफ्ट पोइन्टरमा भएको इलिमेन्ट छ नि, लेफ्ट पोइन्टर इलिमेन्ट र हाम्रो के छ राइट पोइन्टर इलिमेन्ट के गरिदिन्छौँ हामीले, स्वाइप गरिदिन्छौँ। जसमा मैले यहाँ लेखेको छु हेर्नुहोस् त, जुन स्टेप नम्बर थ्री र फोरमा हामीले के गर्छौँ, compare left and right pointer element with the pivot, पिभोटसँग compare गर्छौँ भने हाम्रो के गर्छौँ, हाम्रो यदि थ्री र फोर चाहिँ हाम्रो के भयो, स्टेप थ्री र फोर फल्स भइदियो भने चाहिँ लेफ्ट र राइट पोइन्टरको इलिमेन्टलाई हामीले के गरिदिन्छौँ, स्वाइप गरिदिन्छौँ है त। जसमा स्टेप सिक्समा चाहिँ हामीले जुन अब यो स्वाइपहरू गर्दै गइसकेपछि चाहिँ हामीले यो प्रोसेसलाई रिपिट गर्दै गइसकेपछि हामीले के गर्छौँ, दुईवटा सब एरेजहरू पाउँछौँ। That is हाम्रो पिभोट इलिमेन्ट के हुन्छ भने मिडिलमा जान्छ, पिभोट इलिमेन्ट मिडिलमा जान्छ। That is हाम्रो पिभोट इलिमेन्ट मिडिलमा गइसकेपछि त्यसको एक्चुअल पोजिसनमा जान्छ। मिडिलमा गइसकेपछि लेफ्ट एरेजहरू चाहिँ के हुन्छ, पिभोटभन्दा सानो हुन्छ भने राइट एरे चाहिँ हाम्रो के हुन्छ, पिभोटभन्दा ठुलो हुन्छ है त। जुन चाहिँ अहिले एकछिनमा तपाईँले बुझ्न पनि होला छ है त। यो अल्गोरिदम मैले अहिले भन्दा बुझ्नु भएको छैन भने चाहिँ तपाईँले यो लेखेर राख्नुहोस्। अहिले एकछिनमा हामीले यसको बारेमा डिटेलमा डिस्कस गर्नेवाला छौँ। टेक्निकलाई हामीले जुन एउटा एरेलाई सर्ट गर्ने बेलामा यसलाई हामीले डिटेलमा डिस्कस गर्नेवाला छौँ है त। त्यसपछि हाम्रो के हुन्छ भने टूदेखि स्टेप नम्बर फाइभसम्म चाहिँ हामीले जुन सब एरेजहरू पाएको थियौँ अघि पिभटलाई पोजिसनमा लाँदाखेरि, त्यसलाई सर्ट गर्नको लागि हामीले के गर्छौँ, फेरि यही स्टेपहरू चाहिँ रिपिट गर्दै जान्छौँ है त। त्यसपछि हाम्रो के हुन्छ, हाम्रो जुन प्रोग्राम सर्ट नहुने बेलासम्म हामीले यो प्रोसेसहरू रिपिट गर्दै जान्छौँ। Then हाम्रो स्टेप एटमा चाहिँ हाम्रो के भयो, हाम्रो प्रोग्राम इन्ड भयो है। त्यसपछि हामी एउटा एरेलाई सर्ट गरेर हेरौँ है त। एरेलाई सर्ट गर्दाखेरि हाम्रो स्टेप टूमा के थियो भने सुरुमा हामीले लेफ्ट पोइन्टर र राइट पोइन्टर चाहिँ सेट गर्छौँ। सेट कहाँ कहाँ गरेको छु भने लेफ्ट पोइन्टर चाहिँ मैले इनिसियलमा लेफ्ट मोस्ट इलिमेन्टमा सेट गरेको छु भने राइट पोइन्टर चाहिँ हाम्रो के छ, राइट मोस्ट इलिमेन्टमा चाहिँ मैले के गरेको छु, ल्याएर सेट गरिदिएको छु। जसमा चाहिँ हाम्रो पिभोट चाहिँ मैले जुन हाम्रो सर्ट गर्नुपर्ने एरेको फर्स्ट एरेलाई नै मैले फर्स्ट इलिमेन्टलाई नै एरे इलिमेन्टलाई नै मैले के गरेको छु, पिभोट भनेर चुज गरेको छु है त। अब हामीले के गर्दै जान्छौँ भने जुन यो लेफ्ट पोइन्टरमा भएको इलिमेन्ट र राइट पोइन्टरमा भएको इलिमेन्टलाई हाम्रो पिभोट इलिमेन्टसम्म चाहिँ के गर्दै जान्छौँ, कम्पेयर गर्दै जान्छौँ है त। कम्पेयर गरिसकेपछि चाहिँ त्यही अनुसारको नै जुन हाम्रो अघि अल्गोरिदममा हाम्रो डिफ्रेन्ट अपरेसन्सहरू थियो त्यो स्टेपमा अनुसार जुन चाहिँ स्टेप नम्बर थ्री फोर फाइभमा भएको अपरेसन्सहरू चाहिँ हामीले के गर्दै जान्छौँ, त्यही कम्पेरिजन अनुसार नै हामीले के गर्दै जान्छौँ, पर्फर्म गर्दै जान्छौँ है त। जसमा हामीले जुन यो लेफ्ट र राइट पोइन्टरलाई चाहिँ के गर्दै जान्छौँ, मुभ गर्दै जान्छौँ है। जसमा चाहिँ लेफ्ट र राइट पोइन्टरलाई चाहिँ मुभ गर्दै जान्छौँ। सो हामीले यो कसरी गर्दैछौँ हेरौँ है त, जुन अल्गोरिदम अनुसार नै जुन हामीले अलि अगाडि कुरा गरिसकेका छौँ। जसमा यदि तपाईँले अल्गोरिदम एउटा कपी छुट्टै कपीमा लेखेर यो भिडियोलाई कन्टिन्यू गर्नुभयो भने चाहिँ हाम्रो यो सर्ट कसरी गरिरहेको छौँ भनेर तपाईँलाई बुझ्नको लागि एकदमै इजी हुन्छ। बट अब तपाईँले त्यो गर्नुभएको छैन भने पनि रफली पढ्दै हुनुहुन्छ भने मैले यहाँ रफली लेखिदिएको छु। रफली लेख्दाखेरि तपाईँले यसरी हेर्दाखेरि हेरेर बुझ्न चाहिँ अलिकति गाह्रै पर्न सक्छ। सो मैले यहाँ पेनले पोइन्ट गर्दै जान्छु कुन कुन स्टेपमा हाम्रो कुन कुन के के पर्फर्म भएर अपरेसन भइरहेको छ। मैले यहाँ रफली गरिदिएको छु, जसमा चाहिँ अलिकति मेस छ, बट मैले पोइन्ट गर्दै जाँदाखेरि चाहिँ तपाईँलाई क्लियर हुने नै वाला छ है। सो सुरुमा हामीले अब यो भइहाल्यो, सेट गरिसकेका छौँ स्टेप नम्बर 2 को। अब हामी स्टेप नम्बर 3 मा जम्प गर्छौँ है त। सो हामी यहाँ छौँ अहिले, यो जुन फर्स्ट एरे छ यो यही एरे यो यही ब्लकमा छौँ है हामी। यही ब्लकमा भइसकेपछि अब हामी के गर्छौँ, जुन लेफ्ट एरे जुन चाहिँ हाम्रो लेफ्ट पोइन्टरको एलिमेन्ट र राइट पोइन्टरको एलिमेन्टलाई पिभोटसँग कम्पेयर गर्छौँ। पिभोटसँग कम्पेयर गर्दाखेरि स्टेप नम्बर 3 मा के थियो हेर्नुहोस् त। स्टेप नम्बर 3 मा मैले अलिकति अहिले चाहिँ तपाईँले स्टेप नम्बर 3 4 5 को यहाँ अहिले देखाउँदै भन्छु, बट हरेक तपाईँको स्टेपमा चाहिँ यो देखाउँदै पोसिबल छैन। सो तपाईँले यो स्क्रिनसट गर्न पनि सक्नुहुन्छ, तपाईँले लेख्दै गर्नुभयो भने चाहिँ तपाईँलाई बुझ्नको लागि एकदमै इजी हुन्छ है त। स्टेप नम्बर 3 मा के गर्छौँ, सुरुमा हामीले त्यही नै छ है, जुन यो एरे छ, एरे जुन लेफ्ट पोइन्टर छ, राइट पोइन्टर एलिमेन्ट हामीले दुइटै पाइसकेका छौँ, पिभोट एलिमेन्ट तिनवटा पाइसकेका छौँ है। तिनवटा पाइसकेपछि अब हामीले कम्पेयर गर्छौँ स्टेप नम्बर 3 वाला, जसमा यदि हाम्रो लेफ्ट पोइन्टर एलिमेन्ट यदि लेस देन पिभोट एलिमेन्ट भइदियो भने हाम्रो के हुन्छ, लेफ्ट पोइन्टरलाई हामीले एक्लै अगाडि बढाउँछौँ भने जुन स्टेप नम्बर 4 मा के छ, अब यो फल्स भइदियो भने चाहिँ हामी स्टेप नम्बर 4 मा जम्प हुन्छौँ है। यदि यो ट्रु भइदियो भने चाहिँ हामीले के गर्छौँ, लेफ्ट पोइन्टरलाई बढाउँछौँ र फेरि हामीले के गर्छौँ, रिपिट गर्छौँ है त। यही प्रोसेसलाई कि यही अल्गोरिदमलाई फेरि रिपिट गर्छौँ। अब स्टेप नम्बर 4 मा चाहिँ हामीले के गर्छौँ हेर्नुहोस् त, यदि राइट पोइन्टरको एलिमेन्ट यदि ग्रेटर देन पिभोट एलिमेन्ट भइदियो भने चाहिँ हामीले के गर्छौँ, राइट पोइन्टरलाई चाहिँ एक्लै घटाउँछौँ अनि हामीले के गर्छौँ, यही प्रोसेस चाहिँ फेरि रिपिट गर्छौँ है। फेरि स्टेप नम्बर 5 मा यदि स्टेप नम्बर 3 र 4 दुइटै फल्स भइदियो भने हामीले के गर्छौँ, स्वाइप गर्छौँ। यो कुरा चाहिँ तपाईँले याद गरिराख्नुहोस्, मैले घरिघरि यो भनिराख्नु पर्दैन होला यति भइसकेपछि। सो तपाईँले नोट पनि गर्न सक्नुहुन्छ रफली र यो कुरा चाहिँ याद गर्न सक्नुहुन्छ। यही अनुसार नै हामीले के गर्दै जान्छौँ, त्यहाँ अपरेसन्सहरू पर्फर्म गर्दै जान्छौँ, जसमा चाहिँ लेफ्ट र राइट जुन छ पोइन्टरलाई त्यसलाई हामीले मुभ गर्छौँ त्यही अनुसार नै, र हामीले के गरिदिन्छौँ, लेफ्ट पोइन्टर र राइट पोइन्टरको एलिमेन्टहरूलाई चाहिँ हामीले स्वाइप पनि गर्दै जान्छौँ है त। सो कम्पेयर गर्दै जाउँ। सो फर्स्टमा अब यहाँ हेर्नुहोस् त, यहाँ कम्पेयर गर्दाखेरि हाम्रो स्टेप नम्बर 3 र 4 हेर्नुहोस् त, लेफ्ट पोइन्टरको element less than pivot element हुनुपर्ने हो, बट यहाँ छैन। राइट पोइन्टरको element greater than pivot element हुनुपर्ने, यो पनि छैन। अब लेस देन पिभोट एलिमेन्ट त कसरी भओस्, किनकि लेफ्ट पोइन्टरको एलिमेन्ट र पिभोट एलिमेन्ट सेम नै छ, भन्नुको मतलब स्टेप नम्बर 3 छ फल्स भइसक्यो भनेर तपाईँले यो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ यो ब्लकहरू। सो स्टेप नम्बर 4 चाहिँ हाम्रो के छ हेर्नुहोस् त, राइट पोइन्टरको एलिमेन्ट चाहिँ ग्रेटर देन पिभोट एलिमेन्ट हुनुपर्ने, बट यहाँ ट्याक्क उल्टो छ, भन्नुको मतलब स्टेप नम्बर 3 र 4 दुइटै फल्स भइसकेको छ, बोथ फल्स। सो हामी के गर्छौँ, स्टेप नम्बर 5 मा जम्प गर्छौँ है। स्टेप नम्बर 5 मा जम्प गर्ने कसरी जम्प गरिराखेको छ भनेर भन्नु पर्दैन होला नि, अल्गोरिदममा यहाँ छ हेर्नुहोस् त। यदि स्टेप नम्बर 3 र 4 चाहिँ के भइदियो भने फल्स भइदियो भने चाहिँ हाम्रो के गर्ने, स्वाइप गरिदिने लेफ्ट पोइन्टर र राइट पोइन्टरको एलिमेन्टलाई। सो के गरिदिन्छौँ हामीले, स्वाइप गरिदियो, स्वाइप गरिदियो है त। अब फेरि के भयो हेर्नुहोस्, यहाँ स्वाइप पछि 15 यहाँ गयो राइट पोइन्टरमा। हाम्रो के छ, जुन चाहिँ राइट पोइन्टरको एलिमेन्ट अघि 2 थियो, 2 2 2 चाहिँ हाम्रो लेफ्ट पोइन्टरमा गयो है त। यसरी हामीले स्वाइप गर्यो। अब फेरि यो आयो, अब यो एरेलाई हेर्नुहोस् है, अब के भयो हेर्नुहोस् त, लेफ्ट पोइन्टर फेरि नयाँ आयो, राइट पोइन्टर नयाँ आयो। अब पिभोट त 15 नै भइरहेको छ, 15 नै हुने भयो, 15 त जता जान्छ त्यही नै पिभोट भयो है, पिभोटको पोइन्टर त्यही नै भइहाल्यो। तपाईँले बुझ्न सक्नुहुन्छ यो पिभोट भनेर, यो 15 भनेको पिभोट हो भनेर देखाउन खोजेको है त। यो बुझ्न सक्नुहुन्छ तपाईँले, 15 नै पिभोट भयो, यसलाई मैले पोइन्ट गरिराखेको छु। जसमा चाहिँ अब यहाँ चेक गर्नुहोस् त, अब यहाँ चेक गर्दाखेरि अब यसमा स्टेप नम्बर 3, अब यसमा हेर्नुहोस् है, यसमा चाहिँ स्टेप नम्बर 3 नै ट्रु हुन जाँदो रहेछ। चेक गर्नुहोस् त आफैले स्टेप नम्बर 3, जसमा चाहिँ यदि हाम्रो स्टेप नम्बर 3 मा के थियो, यदि हाम्रो लेफ्ट पोइन्टरको एलिमेन्ट यदि लेस देन पिभोट एलिमेन्ट भयो भने चाहिँ हामीले वाइल हाम्रो जुन कन्डिसन थियो त्यो चाहिँ के हुन गयो, ट्रु हुन गयो। हामीले त्यो ट्रु भयो भने चाहिँ हामीले स्टेप नम्बर 3 ट्रु भयो भने चाहिँ त्यो कन्डिसन ट्रु भयो भने चाहिँ कुन चाहिँ अपरेसन पर्फर्म गर्थ्यो भने हाम्रो लेफ्ट पोइन्टरलाई चाहिँ एकले बढाइदिन्छौँ। That is हाम्रो लेफ्ट पोइन्टर अघि यहाँ थियो, अब हाम्रो के भयो, लेफ्ट पोइन्टर अगाडि गयो, अगाडि गइसक्यो नि, गयो। जसमा चाहिँ अब राइट पोइन्टर त जस्ताको तस्तै भइहाल्यो है, राइट पोइन्टर जस्ताको तस्तै छ। Then अब हाम्रो के भयो, अब फेरि हेर्नु त अपडेटेड फेरि यो एरे चाहिँ अपडेट भयो, जसमा चाहिँ लेफ्ट पोइन्टर यहाँ गएको छ है, अघि यहाँ थियो अब यहाँ गएको छ। अब हामीले फेरि के गर्छौँ, रिपिट गर्छौँ। रिपिट गर्दाखेरि अब फेरि मैले चेक गर्छु है त। अब मैले फेरि त्यो स्टेप नम्बर 3 मा जान्छु। स्टेप नम्बर 3 मा जाँदाखेरि स्टेप नम्बर 3 पनि फल्स हुँदो रहेछ, स्टेप नम्बर 4 पनि फल्स हुँदो रहेछ। मैले के गर्छु, सो 5 नम्बरमा स्टेपमा जम्प गर्छु, जसमा चाहिँ मैले के गर्छु, लेफ्ट र राइट पोइन्टरको एलिमेन्टलाई स्वाइप गरिदिन्छु। हेर्नुहोस् त, लेफ्ट र राइट पोइन्टरको एलिमेन्टलाई मैले के गरिदिन्छु, स्वाइप गरिदिन्छु। स्वाइप गरिसकेपछि 15 यहाँ गयो, 22 यहाँ गयो। मैले किन स्वाइप गरेँ, मैले यहाँ कन्डिसन चेक गरेको छु है, 3 र 4, यो मैले हेर्नुहोस् त यहाँ पोइन्ट गरिदिएको छु, यहाँ पनि लेखिदिएको पनि छु, यो हेरेर पनि बुझ्न सक्नुहुन्छ। 3 र 4 दुइटै फल्स हुन गयो। सो मैले के गरेँ, स्टेप नम्बर 5 मा जम्प गरेँ। That is त्यहाँ चाहिँ हामीले स्वाइप गर्नुपर्ने थियो। हेर्नुहोस् त, सो मैले के गरेँ, 22 यहाँ गयो, 15 यहाँ गयो है। अब फेरि नयाँ आयो, यो नयाँ ब्लक आयो। सो नयाँ ब्लक आयो, नयाँ स्टेपमा फेरि हामीले के गर्छौँ हेर्नु त, नयाँ एरेमा हाम्रो के छ, राइट पोइन्टरमा 22 छ, हाम्रो अब यो जुन चाहिँ लेफ्ट पोइन्टरमा 15 जुन पिभोट इलिमेन्ट आएको छ, भन्नुको मतलब चाहिँ हाम्रो के छ, स्टेप थ्री चाहिँ फल्स भइसक्यो, किनकि लेफ्ट पोइन्टर इलिमेन्ट र पाइभट इलिमेन्ट चाहिँ के छ, सेम भइसक्यो। स्टेप नम्बर 3 हामीले चेक गर्नु पनि पर्दैन, तपाईँले हेरेर पनि बुझ्न सक्नुहुन्छ, यो फल्स भइसक्यो। स्टेप नम्बर 4मा जम्प गरौँ त। हेर्नुहोस् त, स्टेप नम्बर 4 चाहिँ ट्रु हुन जाँदो रहेछ। हेर्नुहोस् त, स्टेप नम्बर 4 22 is greater than के छ, हाम्रो पिभोट इलिमेन्ट छ नि। सो हाम्रो के भयो, स्टेप नम्बर 4 चाहिँ कन्डिसन चाहिँ वाइल कन्डिसन चाहिँ के हुन गयो, ट्रु हुन गयो। ट्रु हुन गइसकेपछि हाम्रो के छ, त्यो ट्रु भयो भने हामीले के गर्थ्यौँ, राइट पोइन्टरलाई चाहिँ एकले घटाइदिन्थ्यौँ अनि हामीले के गर्थ्यौँ, फेरि त्यो प्रोसेसलाई चाहिँ फेरि रिपिट गर्थ्यौँ है। जसमा राइट पोइन्टरलाई हामीले के गरिदिन्छौँ हेर्नु त, अघि राइट पोइन्टर 22मा थियो, अब राइट पोइन्टर के भयो, 9मा आयो है। अनि फेरि मैले के गर्छु, अल्गोरिदम फेरि रिपिट गरेँ है, अल्गोरिदम फेरि रिपिट गरेँ। अब फेरि रिपिट गर्दाखेरि अब फेरि यो नयाँ आयो, जसमा चाहिँ अब अपडेटेड राइट पोइन्टर चाहिँ फेरि अहिले अपडेटेड भएर आयो, जसमा चाहिँ अरू त पोइन्टर त अघिको जस्ताको तस्तै छ, पाइभट पनि त्यहीँ छ है, जो फर्स्ट नम्बर इन्डेक्समा नै पाइभट छ 15 है, जसमा चाहिँ लेफ्ट पोइन्टर पनि फर्स्ट नम्बर इन्डेक्समा नै आएर बसेको छ। यो चाहिँ यो भइहाल्यो, यो जस्ताको तस्तै भइहाल्यो, राइट पोइन्टर चाहिँ अपडेट भयो। अब फेरि मैले कम्पेयर गर्छु, अब फेरि कम्पेयर गर्न जाँदाखेरि चाहिँ स्टेप 3 र 4 दुइटै फल्स हुन जाँदो रहेछ। सो मैले के गरिदिन्छु, स्टेप नम्बर 5मा जम्प हुन्छु, जसमा चाहिँ स्वाइप गर्छौँ हामीले लेफ्ट पोइन्टर र राइट पोइन्टरको एलिमेन्टलाई हामीले के गर्ने रहेछौँ, स्वाइप गर्ने रहेछौँ। That is 9 र 15लाई मैले स्वाइप गरेँ, 9 यहाँ गयो, 15 के भयो यहाँ गयो है, जसमा चाहिँ राइट पोइन्टरमा चाहिँ 15 जान गएर बस्यो र लेफ्ट पोइन्टरमा चाहिँ हाम्रो के भयो 9 गएर बस्यो। सो अहिले चाहिँ हाम्रो के छ, पोइन्टर चाहिँ अपडेट भएको छैन है, पोइन्टर अपडेट भएको छैन, जस्ट हामीले के गरेको छौँ, इलिमेन्टलाई स्विच मात्र गरेका छौँ। सो मैले फेरि रिपिट गरेँ, फेरि रिपिट गरेँ, फेरि रिपिट गरिसकेपछि अल्गोरिदम रिपिट गरिसकेपछि मेरो स्टेप नम्बर 3मा जान्छु। स्टेप नम्बर 3 नै अहिले के हुन पुग्छ, ट्रु हुन पुग्छ। ट्रु किन भयो हेर्नुहोस् त, लेफ्ट पोइन्टर इलिमेन्ट चाहिँ हाम्रो के भइदियो, लेस देन पिभोट इलिमेन्ट भइदियो। That is left pointer element चाहिँ लेस देन पिभोट इलिमेन्ट भइदिइसकेपछि के भयो, स्टेप नम्बर 3को कन्डिसन छ जो वाइलवाला कन्डिसन, त्यो चाहिँ ट्रु हुन पुग्यो। त्यो ट्रु भइसकेपछि हामीले कुन चाहिँ अपरेसन पर्फर्म गर्थ्यौँ, हामीले लेफ्ट पोइन्टरलाई चाहिँ हामीले के गर्थ्यौँ, एकले बढाइदिन्थ्यौँ। लेफ्ट पोइन्टर चाहिँ 9मा थियो, अहिले हामी 30मा पुग्यो है। लेफ्ट पोइन्टर हेर्नुहोस् त, अघि 9मा थियो, इन्डेक्स नम्बर 1मा थियो, अहिले इन्डेक्स नम्बर 2मा पुग्यो है। अनि हाम्रो यो 15 चाहिँ यो राइट पोइन्टर त जस्ताको तस्तै छ, पिभोटलाई मैले यसरी नै पोइन्ट गरेर राखिदिएको छु। त्यसपछि हेर्नुहोस् त, अब त्यसपछि हाम्रो के छ भने अब यसमा चेक गर्नुहोस्, यसमा चाहिँ हाम्रो फेरि के हुँदो रहेछ, स्टेप नम्बर 3 र 4 अघिको जसरी नै हामी फेरि रिपिट गर्छौँ। रिपिट अल्गोरिदम रिपिट गर्दाखेरि स्टेप नम्बर 3मा जाँदाखेरि स्टेप नम्बर 3 पनि हाम्रो के भयो, फल्स हुँदै रहेछ। जसमा चाहिँ यदि अब हेर्नुहोस् त, जुन चाहिँ लेफ्ट पोइन्टरको एलिमेन्ट चाहिँ ग्रेटर देन पिभोट एलिमेन्ट भइदियो। सो हाम्रो कि स्टेप नम्बर 3 फल्स भइहाल्यो, 4 त फल्स हुने नै भइहाल्यो, किनकि राइट पोइन्टर एलिमेन्ट र पिभोट एलिमेन्ट सेम नै छ। सो सेम नै भइसकेपछि स्टेप नम्बर 4 पनि के भयो, फल्स भयो। सो के गर्छौँ हामी, स्टेप नम्बर 5मा जम्प गर्छौँ। स्टेप नम्बर 5मा जम्प गर्दाखेरि हामीले के गर्नु पर्यो, लेफ्ट र राइट पोइन्टरलाई फेरि स्वाइप गरिदिन्छौँ। हेर्नुहोस् त, लेफ्ट पोइन्टर एलिमेन्ट र राइट पोइन्टर एलिमेन्टलाई हामीले के गरिदिन्छौँ, स्वाइप गरिदिन्छौँ। 15 यहाँ गयो, हाम्रो के भयो, 30 यहाँ गयो, 30 यहाँ पुगिसक्यो नि है, पुगिसक्यो। अब मैले फेरि अब यहाँ हेर्नुहोस् त, अब फेरि मैले यहाँ चेक गर्छु। अब फेरि चेक गर्दाखेरि रिपिट अल्गोरिदम रिपिट गर्नु पर्यो, फेरि रिपिट गर्दै जान्छु, मैले स्टेप 3को रिपिट गर्दै जान्छु, जसमा चाहिँ फेरि मैले स्टेपहरू रिपिट गर्दै जाँदाखेरि स्टेप नम्बर 4 छ, स्टेप नम्बर 3 त के भइहाल्यो, फल्स भइहाल्यो, जसमा के छ, लेफ्ट पोइन्टर र पिभोट एलिमेन्ट सेम भइसकेपछि हाम्रो स्टेप नम्बर 3 फल्स भइहाल्छ, त्यो हजुरलाई थाहा नै छ। अब हेर्नुहोस् है, एउटा कुरा याद गर्नुहोस् कि लेफ्ट पोइन्टर लेफ्ट अब यो जुन चाहिँ यो पिभोट एलिमेन्ट जता जान्छ त्यो भइसकेपछि लेफ्ट पोइन्टरतिर गयो भने चाहिँ हाम्रो के भयो, स्टेप नम्बर 3 फल्स भयो। पिभोट एलिमेन्ट यदि राइट पोइन्टरतिर गयो भने चाहिँ हाम्रो के भयो, त्यो चाहिँ स्टेप नम्बर 4 फल्स भयो भनेर बुझ्न सक्नुहुन्छ तपाईँले। जसमा चाहिँ के छ हेर्नुहोस् त, अब यहाँ चाहिँ हामी कहाँ थियौँ, हामी यहाँ थियौँ है, जसमा चाहिँ अब यहाँ चाहिँ स्वाइप भयो। स्वाइप भइसकेपछि अब चाहिँ चेक गर्नुहोस्, स्टेप नम्बर 3 फल्स भइसक्यो, स्टेप नम्बर 4 चाहिँ हाम्रो के भयो हेर्नुहोस् त, ट्रु हुन गयो। स्टेप नम्बर 4 ट्रु कसरी भयो हाम्रो चाहिँ हेर्नुहोस् त, जुनमा चाहिँ राइट पोइन्टरको एलिमेन्ट चाहिँ ग्रेटर देन पिभोट एलिमेन्ट भइदियो। सो हामीले के गरिदिन्छौँ, राइट पोइन्टरलाई चाहिँ हामीले के गरिदिन्छौँ, एकले घटाइदिन्छौँ। सो अघि राइट पोइन्टर 30मा थियो, अब 3मा आयो। अब राइट पोइन्टर 3मा आइसकेपछि अब फेरि के गर्छ हामीले, यी दुइटालाई फेरि कम्पेयर गर्छौँ। अब यहाँ फेरि कम्पेयर गर्दाखेरि हाम्रो जुन स्टेप नम्बर 3 र 4को कन्डिसन छ दुइटै फल्स आउने रहेछ। सो अब स्टेप नम्बर 3को कन्डिसन त फल्स आउने नै भइहाल्यो, किनकि हाम्रो लेफ्ट पोइन्टर पनि यहीँ छ, पिभोट पनि यहीँ छ। सो मैले भनिराख्नु पर्दैन होला। फेरि मैले के गरिदिन्छु, स्वाइप गरिदिन्छु लेफ्ट र राइट पोइन्टरलाई। अब मैले हेर्नु त 3लाई यहाँ ल्याएँ, अब के 15 फेरि यहाँ गयो, राइट पोइन्टरतिर गयो है, राइट पोइन्टरतिर गयो, 15 पनि यहाँ गयो, जुन चाहिँ पिभोट इलिमेन्टलाई मैले यसरी पोइन्ट गरिदिएको छु, पी भनेर राखेको छु। जसमा अब फेरि मैले कम्पेयर गर्छु, फेरि हेर्नुहोस् त, अब स्टेप नम्बर थ्रीमा जम्प भयो है। फेरि स्टेप नम्बर थ्रीमा जम्प भइसकेपछि अब चाहिँ के हुँदो रहेछ भने स्टेप नम्बर थ्रीमा जम्प गइसकेपछि स्टेप नम्बर थ्री चाहिँ ट्रु हुन जान्छ। स्टेप नम्बर थ्री ट्रु हुन गइसकेपछि मैले के गरिदिन्छु भने स्टेप नम्बर थ्री ट्रु भयो भने हामीले के गर्छौँ, लेफ्ट पोइन्टरलाई चाहिँ एकले बढाउँछु। जसमा चाहिँ हेर्नुहोस् त, स्टेप नम्बर थ्री थियो, स्टेप नम्बर थ्रीबाट हाम्रो लेफ्ट पोइन्टर चाहिँ कहाँ गयो, 10मा गयो। फेरि मैले के गर्छु, स्टेप रिपिट गर्छु, फेरि स्टेप नम्बर थ्रीमा नै आयौँ हामी। अब स्टेप नम्बर थ्रीमा फेरि आइसकेपछि अघिको पोइन्टर यो जस्ताको जस्तै छ है। अब चाहिँ मैले के गरेको छु भने अघिको जस्तो मैले वान बाई वान गरेको छैन, म यहाँ अलिकति एउटा स्टेप चाहिँ जम्प गरेको छु, जसमा चाहिँ अब फेरि तपाईँले चेक गर्नुहोस् अल्गोरिदम, स्टेप नम्बर थ्री check गर्नुहोस्, फेरि स्टेप नम्बर थ्री फेरि ट्रु हुन गयो। सो मैले के गरेँ, फेरि लेफ्ट पोइन्टर चाहिँ मैले के गरिदिन्छु, फेरि एकले बढाउँछु। हेर्नुहोस् त, मैले यहाँ लेखेको छु, मैले एउटै उमा दुईवटा स्टेप गरेको छु है। सो तपाईँले यो बुझ्न सक्नुहुन्छ। जसमा चाहिँ हेर्नुहोस् त, स्टेप नम्बर थ्री यहाँ पनि ट्रु हुन गयो। सो मैले लेफ्ट पोइन्टरलाई एकले बढाएँ, जसमा चाहिँ यो चाहिँ थ्री भयो है। लेफ्ट पोइन्टर चाहिँ यहाँ थ्रीमा छ है। यो थ्रीमा लेफ्ट पोइन्टर हुने बेलामा मैले फेरि यसलाई एकले बढाएँ। सो मैले यहाँ 10मा फेरि लेफ्ट पोइन्टर कहाँ गयो हाम्रो, 10मा गयो। हेर्नुहोस् त, 10मा गयो। सो 10मा जाँदाखेरि के भयो, फेरि स्टेप नम्बर थ्री नै के भयो, ट्रु हुन पुग्यो। सो मैले के गर्छु, अब यहाँ फेरि यहाँबाट पनि के गर्छु, मैले लेफ्ट पोइन्टरलाई एकले बढाउँछु, 10बाट 45मा गयो। Then अब लेफ्ट पोइन्टर त कतिमा गइसक्यो हो, यहाँ 45मा छ है। अब यो यताको नहेर्नुहोस्, अब चाहिँ 45मा लेफ्ट पोइन्टर गइसक्यो। अब 15 जस्तो, अब राइट पोइन्टर त चेन्ज भइरहेको छैन, राइट पोइन्टर जस्ताको जस्तै छ, पिभोट पनि अब मैले पोइन्ट गरेको ठाउँ जस्ताको जस्तै छ, केही पनि चेन्ज भइरहेको छैन राइट पोइन्टरतिर। हाम्रो लेफ्ट पोइन्टरलाई मात्र हामीले अपडेट गर्दैछौँ, अपडेट गर्दैछौँ, रिपिट गर्दैछौँ यहीँबाट है। अब हाम्रो के हो हेर्नुहोस् त, अब चाहिँ हाम्रो के छ, राइट पोइन्टर। अब यहाँ चाहिँ तपाईँले चेक गर्नुहोस्, स्टेप नम्बर थ्री चेक गर्नुहोस्। यहाँ चाहिँ अब के छ, लेफ्ट पोइन्टरको एलिमेन्ट चाहिँ पिभोट एलिमेन्टभन्दा ठुलो छ। That is हाम्रो के भयो, स्टेप नम्बर थ्री अब चाहिँ फल्स हुन पुग्यो है। अघि दुईवटा लगातार चाहिँ ट्रु भएको थियो, अब चाहिँ स्टेप नम्बर थ्री फल्स हुन पुग्यो। स्टेप नम्बर फोरमा जम्प भयो। स्टेप नम्बर फोरमा जम्प भइसकेपछि चाहिँ हाम्रो के भयो, स्टेप नम्बर फोर त फल्स अलरेडी हुने भइहाल्यो, किनकि राइट पोइन्टर र पिभोट चाहिँ सेम नै छ, are is equals to P छ। सो हाम्रो के भयो, फाइभमा जम्प गयो। फाइभमा जम्प भइसकेपछि हामीले के गर्छौँ हेर्नुहोस् त, लेफ्ट पोइन्टर र राइट पोइन्टरलाई चाहिँ हामीले के गर्छौँ, दुईवटा एलिमेन्टलाई स्वाइप गऱ्यौँ। सो हामीले हेर्नुहोस् त, 15 र 45 चाहिँ स्वाइप भयो है। यो कसरी स्वाइप भयो तपाईँले बुझिसक्नु भएको छ, अहिले यो नहेर्नुहोस् है। 15 र 45 स्वाइप भयो। अब मैले फेरि यो स्टेपमा फेरि कम्पेयर गर्छु। फेरि कम्पेयर गर्दा के हुँदो रहेछ भने थ्री त फल्स भइहाल्ने भयो, 15 अब जुन लेफ्ट पोइन्टर एलिमेन्ट र पिभोट एलिमेन्ट सेम छ, सो स्टेप नम्बर थ्री चाहिँ फल्स भइहाल्यो फेरि रिपिट गर्दाखेरि। बट यो अहिले हामीले राइट पोइन्टर 45मा छ है। हामीले यो स्वाइप गरिसकेपछि हाम्रो के छ, राइट पोइन्टर जुन चाहिँ 45मा छ। 45 भइसकेपछि अब तपाईँले स्टेप नम्बर फोरमा जानुहोस्। स्टेप नम्बर फोर चाहिँ के हुने रहेछ, ट्रु हुने रहेछ। ट्रु भइसकेपछि मैले के गर्छु, राइट पोइन्टरलाई फेरि एकले घटाउँछु। राइट पोइन्टरलाई मैले के गर्छु, फेरि एकले घटाउँछु। एकले घटाइसकेपछि हाम्रो राइट पोइन्टर कहाँ आयो, वानमा आयो। अब चाहिँ तपाईँले बुझ्नुपर्छ है। अब मैले भनिसकेपछि अलिकति मैले यहाँ रफ अलिकति एकदमै इजी इजी तरिकाले लेखेको छु, अब चाहिँ तपाईँले बुझ्नुपर्छ। राइट अब जुन पोइन्टर छ त्यो चाहिँ कता आयो, यहाँ वानमा आयो। राइट पोइन्टर वानमा आइसकेपछि राइट पोइन्टर एकले घटाएँ। अब चाहिँ हाम्रो के भयो, यताको नहेर्नुहोस्, अब चाहिँ अपडेटेड यो भयो है, अपडेटेड यो भयो। अपडेटेड यो भइसकेपछि अब हाम्रो के हुन्छ भने जुन स्टेप नम्बर थ्री त फल्स भइसक्यो, अब स्टेप नम्बर फोरमा जानु। स्टेप नम्बर फोर पनि हाम्रो के हुँदो रहेछ, फल्स हुन जान्छ है त। स्टेप नम्बर थ्री र फोर दुइटै फल्स हुन जान्छ। सो मैले के गरिदिन्छु, स्वाइप गरिदिन्छु लेफ्ट पोइन्टर एलिमेन्ट र राइट पोइन्टर एलिमेन्टमा, जसमा कि अब के छ अपडेटेड, यो त हाम्रो के छ, यो होइन है, 45मा छैन अहिले राइट पोइन्टर, अब चाहिँ वानमा गइसकेको छ। अघि हामीले गरिसकेका छौँ, मैले एउटै स्टेपमा दुईवटा गरेको छु है। यसरी तपाईँ नझुकिने होला, यहाँ चाहिँ मैले दुईवटा गरेको छु, एउटा अनि दुईवटा। सो मैले के गरेँ अब हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो के भयो, 15 र वान स्वाइप भयो, वान यहाँ आयो, 15 यता गयो है, वान यहाँ आयो, 15 यता गयो। अब मैले के गर्छु हेर्नुहोस् त, अब मैले के गर्छु भने अब फेरि कम्पेयर गर्नुहोस्। अब फेरि कम्पेयर गर्दाखेरि यदि लेफ्ट पोइन्टर एलिमेन्ट के छ, लेस देन पिभोट एलिमेन्ट भयो भने हाम्रो के हुन्छ, स्टेप नम्बर थ्री ट्रु हुन जान्छ। बट के भयो यहाँ चाहिँ हेर्नुहोस् त, स्टेप नम्बर थ्री ट्रु नै हुन गयो। सो हाम्रो के छ, जुन लेफ्ट पोइन्टर छ, लेफ्ट पोइन्टर चाहिँ हामीले एकले बढाउँछौँ, that is one थियो, अब 64मा जान्छ है। हेर्नुहोस् त, जसमा चाहिँ अघि हाम्रो लेफ्ट पोइन्टर वानमा थियो, हाम्रो के भयो, अब लेफ्ट पोइन्टर चाहिँ हाम्रो के भयो, 64मा गयो है। लेफ्ट पोइन्टर चाहिँ 64मा गयो, 15को 15 आयो है, जसमा चाहिँ 15मा राइट पोइन्टर थियो, राइट पोइन्टर 15मै छ, जसमा चाहिँ हाम्रो 15 पिभोट भएर मैले पिभोटलाई पोइन्ट गरिराखेको छु। अब हामीले फेरि कम्पेयर गर्छौँ। अब फेरि कम्पेयर गर्दाखेरि स्टेप नम्बर थ्री हेर्नुहोस् त, स्टेप नम्बर थ्री पनि फल्स हुन गयो, स्टेप नम्बर फोर पनि फल्स हुन गयो। सो हामीले के गरिदिन्छौँ? स्वाइप गरिदिन्छौँ। स्वाइप गरिसकेपछि लेफ्ट र राइट स्वाइप भयो। लेफ्ट र राइट स्वाइप भएपछि 15 र 64 स्वाइप भयो। 15 र 64 स्वाइप भइसकेपछि हाम्रो के भयो? अब जुन राइट पोइन्टरमा 64 गयो, 15 भनेको लेफ्ट पोइन्टरमा नै छ। सो अब फेरि हामीले के गर्छौँ? कम्पेयर गर्छौँ। स्टेप नम्बर 3 चाहिँ हाम्रो के भयो? फल्स हुन गयो त्यो कन्डिसन, किनकि L is equals to P छ। L is equals to P भइसकेपछि यो फल्स हुन गयो स्टेप नम्बर 3। त्यसपछि हामी स्टेप नम्बर 4मा जान्छौँ। स्टेप नम्बर 4मा चाहिँ हाम्रो के छ? राइट पोइन्टर चाहिँ ग्रेटर देन पिभोट इलिमेन्ट छ। सो हाम्रो स्टेप नम्बर 4 ट्रु हुन जान्छ। सो मैले के गर्छु? राइट पोइन्टरलाई चाहिँ फेरि एकले घटाएर राइट पोइन्टर 64मा भएको राइट पोइन्टरलाई चाहिँ हाम्रो के हुन्छ? जुन हाम्रो 15मा आउँछ। सो 15 आइसकेपछि चाहिँ हाम्रो के हुन्छ भने लेफ्ट पोइन्टर, राइट पोइन्टर र जुन चाहिँ हाम्रो के भयो भने सेम एउटै एउटै भनेको जुन चाहिँ हाम्रो लेफ्ट पोइन्टर र राइट पोइन्टर पिभोट इलिमेन्टमै आएर बस्यो भने चाहिँ हाम्रो के हुन्छ? त्यो इलिमेन्ट जुन हामीले पिभोट मानेको थियौँ, त्यो चाहिँ प्रोपर पोजिसनमा गइसक्यो भनेर बुझ्न सकिन्छ है त। जसमा एलपिआर भनेको चाहिँ सेम पोजिसनमा गइसकेको छ। सेम पोजिसनमा गइसकेपछि चाहिँ हाम्रो के हुन्छ भने जुन यो 15 भनेको त सेम पोजिसनमा गइसक्यो, यो प्रपर पोजिसनमा गइसकेको छ यो पिभोट इलिमेन्ट भने। सो पिभोटलाई मैले जस्ताको तस्तै राखेँ। यो चाहिँ सर्टेड तरिका भयो, जसमा चाहिँ यो चाहिँ प्रपर पोजिसनमा गइसकेको छ भने। जसमा यता भने हेर्नुहोस् त, कसरी थाहा हुन्छ प्रपर पोजिसनमा गइसक्यो भनेर? यहाँ चाहिँ एउटै एउटै अब लेफ्ट पोइन्टर, राइट पोइन्टर एउटैमा पिभोट इलिमेन्टमै गएर बस्यो भने चाहिँ हाम्रो के भयो? प्रपर पोजिसनमा गइसक्यो भनेर थाहा पाउनु पनि सकियो। बट तपाईँले हेर्नुहोस् त, यहाँ 50 यता लेफ्ट, यो चाहिँ जुन लेफ्टमा भएको यो एरे छ, लेफ्टमा भएको एरेहरू सबै 15भन्दा सानो छ। सो राइटमा भएको एरेजहरू हेर्नुहोस्, सबै 15भन्दा ठुलो छ। सो यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यसले चाहिँ के गर्यो? दुईवटा सब एरेमा चाहिँ के गर्यो? डिभाइड गर्यो है। यो पिभोटले चाहिँ प्रपर पोजिसनमा गइसकेपछि दुईवटा सब एरेमा डिभाइड गर्यो। हेर्नुहोस् त, सब एरे भयो। एउटा सब एरे मैले यता लेखेँ, 15 प्रपर पोजिसनमा गइसक्यो, 15लाई यहाँ राखेँ र यो पछाडिको सब एरेलाई मैले यहाँ लेखेँ। अब चाहिँ हामी के गर्छौँ? यो एउटा सब एरेलाई चाहिँ यो अनसर्टेड छ, यो अर्को सब एरे अनसर्टेड छ। अब हामीले यसलाई छुट्टै र यसलाई छुट्टै अनसर्टेड एरे मानेर हामीले सब एरेलाई सर्ट गरौँ है त। सब एरेलाई पनि हामी सेम तरिकाले नै सर्ट गर्छौँ, जुन हामीले अघि यो एरेलाई सर्ट गरिराखेका थियौँ। यो एरेलाई जसरी हामीले एउटा पिभोट मानेर सर्ट गरेका थियौँ, त्यसरी नै हामी सर्ट गर्दै जान्छौँ है त। सर्ट गर्दाखेरि अब जुन पिभोट छ, पिभोटलाई हामीले प्रपर पोजिसनमा लानै पऱ्यो। प्रपर पोजिसनमा कसरी पुग्छ हामीले थाहा पाइहाल्यौँ, जसमा चाहिँ लेफ्ट र राइट पोइन्टर यदि हाम्रो पिभोटमा नै पुग्यो भने, पिभोट इलिमेन्टमा नै पुग्यो भने त्यो चाहिँ के भइसक्यो? त्यो चाहिँ हाम्रो प्रपर पोजिसनमा गइसक्यो भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। सो एउटा यो सब एरे 1 भयो। यो मैले यहाँ सब एरे 1को लागि चाहिँ मैले के के अपरेसनहरू रफली लेखिदिएको छु। सो सब एरे 2को लागि चाहिँ यहाँ रफ अपरेसनहरू रफली छ है। हामी अब यो पोइन्ट गर्दै जान्छु, अलिकति रफ छ, बट तपाईँले यो मैले पेनले पोइन्ट गर्दै जान्छु, तपाईँले त्यो हेरिसकेपछि मजाले बुझ्नु नै वाला छ है त। जसमा अब हेर्नुहोस् त, यो एरे हेरौँ है त। यो अनसर्टेड छ। यो अनसर्टेडलाई अब हामीले सर्टेड गराउनको लागि जुन हामीले अहिलेसम्म गरिराखेको थियौँ, त्यही नै गर्दै जान्छौँ है त। जसमा हेर्नुहोस् त, मैले टूलाई के गरेँ? फेरि अब लेफ्ट मोस्ट इलिमेन्टमा लेफ्ट पोइन्टर राखेँ, राइट मोस्ट इलिमेन्टमा राइट पोइन्टर राखेँ, पिभोट इलिमेन्ट टू नै मानेँ। Then मैले के गर्दै जान्छु? अब हेर्नुहोस् त, स्टेप नम्बर 3 चाहिँ के हुने रहेछ यसमा? फल्स हुने रहेछ। स्टेप नम्बर 4 पनि फल्स हुने रहेछ यसमा। यो हेर्नुहोस् त, यो चाहिँ यो कम्पेयर गर्नुहोस्, तपाईँले आफैले पनि चेक गर्न सक्नुहुन्छ। अब स्टेप नम्बर 3 त फल्स हुने नै भइहाल्यो, किनकि लेफ्ट पोइन्टर र पिभोट सेम छ, L is equals to P छ। सो स्टेप नम्बर 3 चाहिँ हाम्रो के भइसक्यो? फल्स भइसक्यो। सो फल्स भइसकेपछि चाहिँ हामी स्टेप नम्बर 4मा जम्प गर्छौँ। स्टेप नम्बर 4मा जम्प गर्दाखेरि हाम्रो के छ हेर्नुहोस् त, यो right most element, that is right पोइन्टरको element are चाहिँ हाम्रो के छ? लेस देन के भइदियो भने पिभोट इलिमेन्ट भइदियो। सो हाम्रो के भयो? स्टेप नम्बर 4 पनि फल्स भयो। सो स्टेप नम्बर 5मा जम्प गऱ्यो, जसमा चाहिँ हामीले लेफ्ट पोइन्टरको इलिमेन्ट र राइट पोइन्टरको इलिमेन्टलाई हामीले के गरिदिन्छौँ? स्वाइप गरिदिन्छौँ। 2 यता गयो, 1 यता गयो। अब के हुन्छ हेर्नुहोस् त, अब यहाँ के हुन जाँदो रहेछ भने स्टेप नम्बर 3 छ, यो चाहिँ ट्रु हुन गयो, किनकि लेफ्ट पोइन्टर चाहिँ हाम्रो के छ? लेस देन पिभोट इलिमेन्ट छ। पिभोट त यता गएको छ नि है, लेफ्ट चाहिँ पिभोट छ भनेपछि मैले एउटै स्टेपमा गरिदिएको छु। हाम्रो लेफ्ट पोइन्टर चाहिँ एकले अपडेट हुन्छ है। लेफ्ट पोइन्टर चाहिँ हामीले एकले एकले अपडेट भयो, लेफ्ट पोइन्टर एकले अपडेट भयो। अब चाहिँ लेफ्ट पोइन्टर यहाँ गयो है। ए 1 चाहिँ हाम्रो प्रपर पोजिसनमा छ भन्ने बुझ्नुहोस्। लेफ्ट पोइन्टर चाहिँ अगाडि गइसकेको छ। लेफ्ट पोइन्टर अगाडि गइसकेपछि चाहिँ हाम्रो के भयो? अब चाहिँ हामीले फेरि कम्पेयर गर्छौँ। फेरि कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो के हुँदो रहेछ? स्वाइप गर्नुपर्ने रहेछ, जसमा चाहिँ अब यहाँ यो लेफ्ट पोइन्टर त्यहाँ छ, हाम्रो के छ? 2। अब जुन चाहिँ राइट पोइन्टरमा 2 छ। सो हामीले के गर्छौँ? स्टेप नम्बर 3 र 4को कन्डिसन चाहिँ के भयो? फल्स हुन पुग्यो। सो हाम्रो के भयो? दुईवटा चाहिँ हामीले के गर्यो? स्वाइप गर्यो है त। यो चाहिँ हाम्रो के गर्छौँ हेर्नुहोस् त, 2 यहाँ गयो, 9 यहाँ गयो। त्यसपछि हाम्रो के भयो हेर्नुहोस् त, 9मा हाम्रो के थियो? राइट पोइन्टर थियो भने राइट पोइन्टर चाहिँ हाम्रो के हुन्छ? स्टेप नम्बर 2 चाहिँ हाम्रो, स्टेप नम्बर 3 चाहिँ हाम्रो के भयो? फल्स भइराख्यो। सो स्टेप नम्बर 3 फल्स भइराखेको छ, स्टेप नम्बर 4 चाहिँ हाम्रो के भइराखेको छ? ट्रु भइराखेको छ। सो हाम्रो के छ भने त राइट पोइन्टर एकले अगाडि बढ्दैछ। सो 3 नम्बरसम्म आउँदो रहेछ है त।
4 ट्रु हुँदो रहेछ। सो चाहिँ यो के भयो, 3 नम्बरसम्म हाम्रो राइट पोइन्टर चाहिँ हाम्रो के छ, एकले माइनस हुँदै हुँदै हाम्रो के भइसक्यो, 3 नम्बरमा आएको छ। 3 नम्बरमा आए पनि हाम्रो के भयो, स्टेप नम्बर 4 चाहिँ ट्रु हुन गइदियो। स्टेप नम्बर 4 ट्रु भइसकेपछि हाम्रो के छ, राइट पोइन्टर फेरि 2मा आयो। अब राइट पोइन्टर 2मा आइसकेपछि चाहिँ हाम्रो के भयो, 2 चाहिँ हाम्रो प्रपर पोजिसनमा गइसकेको छ, किनकि लेफ्ट र राइट पोइन्टर चाहिँ हाम्रो पिभोट इलिमेन्टमा आइसकेको छ। पिभोट इलिमेन्टमा नै अब यदि लेफ्ट र राइट पोइन्टर आयो भने चाहिँ 2 पिभोट इलिमेन्ट 2 चाहिँ हाम्रो के भइसक्यो, प्रपर पोजिसनमा गइसक्यो भनेर बुझ्नुहोस्। सो यो प्रपर पोजिसनमा गइसक्यो। प्रपर पोजिसनमा गइसकेपछि यसले दुईवटा सब एरेजमा डिभाइड गर्यो, एउटा 1 अनि एउटा 3 10 9। अब 1 त सिङ्गल छ, सिङ्गल भइसकेपछि हाम्रो के भयो, अब लेफ्ट पोइन्टर पनि यही भइहाल्यो, पिभोट पनि यही भइहाल्यो, राइट पोइन्टर पनि यही भइहाल्यो। मैले यहाँ छुट्टा राखेको छैन। सो 1 चाहिँ सर्टेड बुझिसक्नु भएको छ, यो पनि 1 पनि प्रपर पोजिसनमा गइसक्यो, 2 पनि प्रपर पोजिसनमा गइसक्यो। अब बाँकी के भयो, 3 10 9 बाँकी रह्यो है, 10 9। अब 3लाई मैले फेरि माने, 3लाई मैले फेरि लेफ्ट पोइन्टर मान्छु अनि फेरि 9लाई चाहिँ मैले के गर्छु, राइट पोइन्टर मान्छु र 3लाई नै मैले पिभोट मान्छु। सो यो गर्दै जानुहोस्, तपाईँ के हुन्छ, 3मा नै हाम्रो यो के हुन्छ, तिनटै कन्डिसन जुन चाहिँ हाम्रो तिनटै कन्डिसन जुन चाहिँ हाम्रो के छ भने हाम्रो 3 र 3 कन्डिसन चाहिँ हाम्रो फल्स हुने नै भइहाल्यो, किनकि लेफ्ट र राइट जुन चाहिँ लेफ्ट र पिभोट चाहिँ सेम हुने भयो र राइट पोइन्टर चाहिँ यो यहाँदेखि यहीँ नै आउँछ र हाम्रो के हुन्छ, 3 पनि करेक्ट पोजिसनमै जान्छ है। यो करेक्ट पोजिसन नै छ, हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। बट यो कसरी दाइले लेख्नुभयो भनेर सोच्नु भएको छ भने यो राइट पोइन्टर चाहिँ 9मा छ बुझ्नुहोस्, र 9मा चाहिँ हाम्रो स्टेप नम्बर 3 चाहिँ फल्स हुँदै गर्दा स्टेप नम्बर 4 चाहिँ ट्रु हुँदै गर्दा राइट पोइन्टर चाहिँ यसरी जम्प भएर आएर यहाँ 3मा पुग्यो। र यो के भयो, यो एउटा अब यसलाई चाहिँ मैले सब एरेमा डिभाइड गर्नुपर्ने हो, बट मैले गरिनँ। बट सो तपाईँले बुझ्न सक्नुहुन्छ कि यो पनि प्रपर पोजिसनमा 2 गइसक्यो, 2 पनि प्रपर पोजिसनमा गइसक्यो र 3 पनि तपाईँले गर्नुहोस्, यो तिनवटालाई 3 पनि प्रपर पोजिसनमा गइसक्यो है। त्यसपछि हाम्रो बाँकी रह्यो 10 र 9 बाँकी रह्यो। 10 र 9 बाँकी रहिसकेपछि लेफ्ट पोइन्टर यहाँ छ, राइट अब यो लेफ्ट पोइन्टर यहाँ छ, अब यही नै फर्स्ट इलिमेन्ट नै पिभोट इलिमेन्ट भइहाल्यो, राइट पोइन्टर चाहिँ 9मा छ। 9मा भइसकेपछि चाहिँ हाम्रो के भयो हेर्नुहोस् त, अब चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो के हुन जाँदो रहेछ भने 3 र 4 चाहिँ हाम्रो के स्टेप नम्बर 3 र 4 चाहिँ फल्स हुन गयो। सो हामीले के गर्छौँ, यहाँ स्वाइप गरिदिन्छौँ। सो 10 र 9 स्वाइप गरिदिन्छौँ र 1 2 3 यो जुन चाहिँ यता नम्बर जुन हाम्रो सब एरे थियो अघिको, यतापट्टिको सब एरे चाहिँ सबै सर्टेड हुन पुग्यो। बट यहाँ दाइले फेरि यहाँ सब एरेहरू छुट्याएर गराउनु भएको छैन भनेर तपाईँहरू झुक्किनु पर्दैन, मैले चाहिँ यहाँ कम्बाइन गरेर नै राखिदिएको छु। सो तपाईँले बुझ्न सक्नुहुन्छ कि यहाँ चाहिँ सब एरेहरू डिभाइड भइरहेको छ है। जस्तै कि अब हाम्रो यो 2 चाहिँ हाम्रो प्रपर पोजिसनमा गएको छ नि, जस्तै यहाँ 2 प्रपर पोजिसनमा गइसकेपछि 1 एउटा सब एरे हो र 2 को चाहिँ हाम्रो अर्को सब एरे चाहिँ कुन हो, 3 10 9 हो है त। त्यसपछि हाम्रो के भयो हेर्नुहोस् त, फेरि अब 1 त अब सर्टेड भनेर बुझिसक्नु भएको छ, किनकि 1 चाहिँ 1 सिङ्गल छ, सिङ्गल भनिसकेपछि यो प्रपर पोजिसनमा गइसकेको छ। बट अब फेरि दाइले यहाँ चाहिँ 3 10 9मा अब यहाँ 3 सर्टेड भयो यसरी नै लेखिदिनु भएको छ भनेर भन्नुभयो होला। बट यो 3 चाहिँ कि हामीले कसरी, मैले कसरी लेखेँ भने तपाईँले गर्नुहोस्, गर्दाखेरि जुन राइट पोइन्टर छ नि, राइट पोइन्टर चाहिँ माइनस भएर हाम्रो स्टेप नम्बर 2 फल्स स्टेप नम्बर 3 फल्स भएर राइट पोइन्टर चाहिँ हाम्रो के हुँदै गएर माइनस भएर 3मा नै आउँछ। सो यो चाहिँ यो प्रपर पोजिसनमै जान्छ है त। यो प्रपर पोजिसनमै गइसकेपछि यो चाहिँ के भयो, यो प्रपर पोजिसनमा आइसक्यो। यसको सब एरे चाहिँ के भयो, 10 र 9 चाहिँ यसको सब एरे भयो है। 10 र 9 चाहिँ फेरि छुट्टियो, 10 र 9 मात्र बाँकी छ, यिनीहरू दुइटा चाहिँ तिनवटा प्रपर पोजिसनमा गइसकेको छ। 10 र 9मा मैले फेरि गरेँ, फेरि गर्दाखेरि चाहिँ हाम्रो स्टेप नम्बर 3 र 4 चाहिँ फल्स हुन जाँदो रहेछ। स्टेप नम्बर 5 चाहिँ हामीले के गरिदिन्छौँ, यसलाई स्वाइप गरिदिन्छौँ है त। यसरी स्वाइप गऱ्यौँ हामीले। सिमिलरली नै हामीले के गर्छौँ, अर्को सब एरेलाई फेरि हामीले के गरिदिन्छौँ, यस्तै जुन अहिले भर्खरै मैले यताको गरेँ यसरी नै हामीले के गरिदिन्छौँ, त्यसलाई सर्ट गर्छौँ है त। हेर्नुहोस् त, लेफ्ट मोस्ट इलिमेन्टलाई मैले जुन चाहिँ हाम्रो लेफ्ट मोस्ट इलिमेन्ट छ त्यसमा चाहिँ लेफ्ट पोइन्टर राखेको छु, राइट मोस्ट इलिमेन्टमा राइट पोइन्टर राखेको छु। पिभोट इलिमेन्ट जुन फर्स्ट इन्डेक्सको नै राखेँ मैले, यो छुट्टै हो है, यो अनसर्टेड एरे नै हो, यो चाहिँ सब एरे हो। यसलाई चाहिँ हामीले छुट्टै सर्ट गर्दैछौँ है, जसमा हामीले सेम टेक्निक अपनाउँछौँ। जसमा हेर्नुहोस् त, अब यहाँ चाहिँ यो हेर्नुहोस्, यसलाई कम्पेयर गर्नुहोस्, 3 र 4 चाहिँ हाम्रो कि स्टेप नम्बर 3 र 4 चाहिँ दुइटै फल्स हुन जाँदो रहेछ। किन फल्स भयो हेर्नुहोस् त, 64 अब जुन चाहिँ हाम्रो के छ पिभोट लेफ्ट, अब पिभोट र हाम्रो लेफ्ट पोइन्टरको एलिमेन्ट सेम भयो, स्टेप 3 त फल्स हुने नै भइहाल्यो। स्टेप नम्बर 4मा चाहिँ हाम्रो के छ भने त राइट पोइन्टर चाहिँ पोइन्टरको एलिमेन्ट चाहिँ लेस देन पिभोट भइदियो। लेस देन पिभोट भइसकेपछि हाम्रो के स्टेप नम्बर 4 पनि फल्स भइदियो। सो मैले के गरेँ, स्टेप नम्बर 5मा जम्प गरेँ। सो यसलाई मैले स्वाइप गरिदिएँ, हेर्नुहोस् त, स्वाइप गरिदिएँ, 22 यहाँ गयो, 64 यहाँ गयो। त्यसपछि हाम्रो के हुन जाँदो रहेछ हेर्नुहोस् त, लेफ्ट पोइन्टर छ नि, अब यो लेफ्ट पोइन्टरको एलिमेन्ट चाहिँ हाम्रो लेस देन पिभोट एलिमेन्ट हुँदै गयो। हेर्नु त, यहाँ left pointer element, left pointer यहाँ छ,
64भन्दा सानै छ। सो लेफ्ट पोइन्टरलाई एकले अगाडि बढाएँ, 60 फेरि यहाँ 45मा पुग्यो, 45मा पुग्दा पनि 45 60भन्दा सानै छ, फेरि यहाँ पुग्यो, फेरि 64 अब 30मा पुग्यो, 34 30 पनि 64भन्दा सानै छ। सो के भयो, यो यहाँ गयो है त। यसरी चाहिँ हाम्रो 64मा हाम्रो के भयो, लेफ्ट पोइन्टर र राइट पोइन्टर दुइटै 64मा गयो। 64 हाम्रो के भयो, पिभोट इलिमेन्ट हो, that is हाम्रो के छ, 64 चाहिँ हाम्रो प्रपर पोजिसनमा गइसकेको छ। सो 64 अब सर्टेड भइसकेपछि हाम्रो प्रपर पोजिसन करेक्ट पोजिसनमा गइसकेपछि अब यसको पनि एउटा सब एरे भयो 22, 45, 30को। अब सब एरे भइसकेपछि मैले के गरेँ, लेफ्ट पोइन्टर यहाँ राखेँ, पिभोट इलिमेन्ट 22लाई माने, राइट पोइन्टर यहाँ राखेको छु। बट के हुँदो रहेछ, राइट पोइन्टर चाहिँ के छ हेर्नुहोस् त, ग्रेटर देन हाम्रो के छ लेफ्ट पोइन्टर, यो जुन चाहिँ लेफ्ट पोइन्टर इलिमेन्ट भइदियो, सो अथवा पिभोट इलिमेन्ट भइदियो है। अब जुन चाहिँ राइट पोइन्टरको इलिमेन्ट चाहिँ ग्रेटर देन पिभोट इलिमेन्ट भइदियो। ग्रेटर देन पिभोट इलिमेन्ट भइसकेपछि चाहिँ हाम्रो के छ, राइट पोइन्टर हाम्रो के छ, एकले घट्यो, 45मा आयो, 45 पनि ग्रेटर देन हाम्रो पिभोट इलिमेन्ट भइदियो, हाम्रो के भयो 22मा गयो। 22 के भयो, 20मा गइसकेपछि जुन पिभोट इलिमेन्ट 22 अघि हामीले यहाँ सब एरे तिनवटाको मात्र मानेको थियौँ, मैले यहाँ छुट्याएर राख्न बिर्सेको रहेछु। सो तपाईँले यो छुट्याएर राख्न सक्नुहुन्छ है। 22मा गयो, 22मा हाम्रो पिभोट इलिमेन्टमा नै लेफ्ट र राइट एरे राइट पोइन्टर भइसकेपछि चाहिँ हाम्रो के भयो, 22 करेक्ट पोजिसनमा गइसकेको छ। भनेको मतलब 22 पनि करेक्ट पोजिसनमा गइसक्यो, 62 64 पनि करेक्ट पोजिसनमा गइसक्यो, बाँकी रह्यो 45 र 30। 45 र 30लाई पनि हामीले फेरि सेम नै वे गऱ्यौँ र स्वाइप गरिदियौँ है। 45 र 30लाई पनि हामीले सेम नै वे गऱ्यौँ र हामीले स्वाइप गरिदियौँ भने चाहिँ हाम्रो के भयो, 45 पनि करेक्ट पोजिसनमा गइसक्यो। त्यसपछि हाम्रो के भयो, 45 करेक्ट पोजिसनमा गइसकेपछि हाम्रो के भयो, 30 पनि हाम्रो के भयो, सिङ्गल नै भयो। सिङ्गल भइसकेपछि हाम्रो के भयो, यो पनि करेक्ट पोजिसनमा गइसक्यो र फाइनल सर्टेड एरे चाहिँ हामीले यसरी पाउन सक्छौँ।